थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।
महानतालाई चिन्नको लागि, सर्वश्रेष्ठतालाई चिन्नको निम्ति, उहाँको स्वर्गीय ईश्वरीय प्रेमको बलिदानको गुणहरूलाई जान्नको लागि भित्र जब हामी पस्छौँ तब हाम्रो भित्रबाट प्रस्फुटन परमेश्वरले गर्नुभएको अपरम्पार प्रेम, उहाँले रच्नुभएको योजनाहरू, उहाँले हामीलाई राखिदिनु भएका कुराहरूको सम्बन्धमा जब हामीले बुझ्छौँ तब मात्र यो मानिसहरूले जस्तो हामी आराधना उपासना चढाउँदछौँ। त्यस कारण एउटा नयाँ नियममा छोटो घटना छ, एउटै पदमा धेरै विषय बयान गरिदिएको छ। आउनुहोस् त, मत्ती रचित सुसमाचार 8 अध्यायमा। अब हामी 10 मिनटमा आराधनाको सेवालाई सिद्ध्याउँछौँ। मत्ती रचित सुसमाचार 10 अध्याय, यहाँ एउटै पदमा धेरै कुरो बयान गरेको छ क्या। माफ गर्नुहोस्, 8 अध्यायमा रहेछ। 8 अध्यायको यहाँनिर भनिएको छ, 8 अध्याय मत्ती रचित सुसमाचार 8 अध्यायमा एउटा कोढीको सम्बन्धमा त्यहाँ भनिदिएको छ। कसैले पढिदिनुहोस् त 8 अध्यायको 1 पद पहिला।
जब उहाँ पहाडबाट ओर्लनुभयो,
जब उहाँ पहाडबाट ओर्लनुभयो,
तब ठुला ठुला भिड उहाँको पछि लागे।
ठुला ठुला भिडहरू उहाँको पछि लागे।
अनि हेर, एउटा कोढी आयो र यसो भन्दै उहाँलाई दण्डवत गर्यो,
अनि हेर, एउटा कोढी आयो, यसो भन्दै प्रभु येशू ख्रीष्टलाई दण्डवत गर्नुभयो, हे प्रभु,
हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने
यदि तपाईँले इच्छा गर्नुभयो भने
तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ।
तपाईँले मलाई के गर्नु सक्नु पार्नुहुन्छ? शुद्ध पार्नु। एक तिमीतिर आफ्नो एकछिन। प्रभु येशू मसीह पहाडबाट ओर्नु भयो। हरेक असल कुराहरू चाहिँ कहाँबाट आउँछ अरे? माथिबाट आउँछन्। हरेक स्वर्गीय शिक्षा वचन साक्षीहरू चाहिँ कहाँबाट आउँछन् अरे? माथिबाट आउँछन् अरे। जब यो शिक्षा साक्षी वचन जब माथिबाट आउँछ र कसैले चाहना गर्छ भने बाइबलको परमेश्वरले भन्छ अरे समझको आँखा पनि खोलिन्छ अरे। हामी आराधना उपासना चढाउनु भन्दा अगाडि हाम्रो पनि बाहिरी आँखा त हामीले टुलटुल देखिरहेको छौँ नि, यो भित्ताहरू देखिरहेको छौँ, यहाँनिर कस्तो कलर लागेको छ सबै देखिएका छौँ, को अगाडि उभिएर कसले वचन दिइरहेको छ, तपाईँले मेरो रूप रङ हाइट सबै देखिरहनु भएको छ। यो त बाहिरी भौतिक आँखा हो। तर परमेश्वर चाहनुहुन्छ भित्री आँखा जब खोलिन्छन्, माथिबाट आएका कुरालाई जब परमेश्वरको जनले भित्री आँखा खोलिन्छ र खोलेर हेर्न चाहन्छन्, असल थोकहरू प्राप्त गर्छन्। भन्नु त भजन सङ्ग्रह किताब 119 आउनु त, 119, भजन सङ्ग्रह किताब 119 को तपाईँले पाउनुहुन्छन् 18 पदलाई कसैले पढ्नुहोस् त, 18 पद, 119 को 18 पद।
मेरा आँखाहरू खोलिदिनुहोस्
भन्छन् यो मानिसले, हे परमप्रभु परमेश्वर, मेरो आँखाहरू खोलिदिनुहोस्,
र म तपाईँका व्यवस्थाबाट
म तपाईँको व्यवस्थाबाट
अद्भुत कुराहरू देख्न सक्छु।
अद्भुत कुराहरू के गर्न सकौँ, देख्न सकौँ। यो लेख्ने मान्छे अन्धा होइनन्, उसको भौतिक आँखा खुल्लै थियो, तर उनले आराधना उपासनाको सम्बन्धमा त्यो गम्भीर महत्वलाई जानेका थिए। अनि भन्छन् मेरो भित्री आँखाहरू खोलिदिनुहोस् ताकि तपाईँको महानतम कार्यलाई देख्न सकौँ अनि मेरो हृदयबाट तपाईँलाई आराधना उपासना के गर्न सकौँ, चढाउन सकौँ। जब प्रभु येशू मसीह पहाडबाट ओर्लिनु भयो, धेरै भिडहरू उसको पछि आए। त्यति बेला एउटा कोढ लागेको मान्छे आएर बिन्ती चढाए। यस कारणले हामीले पनि आराधना उपासना चढाउनुभन्दा अघि आराधना उपासनाको वचनलाई जब सुन्छौँ, परमेश्वरको उपस्थितिलाई जब थाहा गर्छौँ अनि भन्छौँ, प्रभु म त एक दिन कति पाप र अपराधमा मरेका मान्छे थिएँ, मेरो दशालाई जब म सम्झिन्छु आफैलाई म दया लागेर आउँछन्। त्यो अवस्थामा तपाईँले मलाई नचुन्नु भएको भए, त्यो मुक्तिको सुसमाचारको सामर्थ मेरो जीवनमा ज्योतिको रूपमा प्रकट नभएको भए आज म त्यही पाप र अपराधको दलदलमा हुन्थे, म यो सुन्दर जीवनबाट वञ्चित हुन्थे, आनन्द शान्तिबाट वञ्चित हुन्थे, स्वर्गको भागीदारबाट म वञ्चित हुन्थे। यो भित्री आँखा खोलिनुपर्छ आराधना उपासना चढाउनुभन्दा अगाडि। तब मात्र परमेश्वरका भक्तजनहरूले श्रद्धालु भन् पनि भन्छ नि होइन, श्रद्धालुहरूको हृदय तोडेर आउँछ। साँच्चै प्रभु, साँच्चै। अस्ति होली कन्भोकेसनमा त्रिवेणीमा एउटा प्रभुको दासले वचन दिँदा बीचबीचमा वचन पढ्दाखेरि तपाईँले कति ख्याल गर्नुहुन्छ, कति ख्याल गर्नुभयो हैन? सेवामा बस्दा धेरै त्यो कुरालाई ख्याल गर्नुपर्छन्। समझको आँखा खोलेपछि त्यो वचन दिने मान्छे, वचन के आउँदैछ, वचन कस्तो ढङ्गले आउँदैछ, मेरो निम्ति त्यो कस्तो किसिमको प्रकारले प्रभु मसँग बोल्नु भएको छ भन्ने कुरालाई थाहा गर्नु सक्नुपर्छ। यदि भित्री आँखा खोलेको छ भने, बाहिरी खोलेको ए भने ए भनिबस्छन्, बाहिर गर्दा कति त मलाई भनेको होला पो भन्दै बसिबस्छन्। तर जसको भित्री आँखा खोलेको छ, साँच्चै प्रभु मसँग बोल्नुभयो, त्यो प्रभुको दासले बिचबिचमा एउटा शब्द निकाल्छ। जस्तै यहाँ प्रभुको दासले फेरि 119 को 18 पद पढिदिनुहोस् ल एकपल्ट।
मेरा आँखाहरू खोलिदिनुहोस्
स्याप, मेरा आँखाहरू खोलिदिनुहोस्,
र म तपाईँको व्यवस्थाबाट
म तपाईँका व्यवस्थाबाट
अद्भुत कुराहरू देख्न सकूँ।
अद्भुत कुराहरू देख्न सकौँ। भित्री आँखा जब खोल्छ, परमेश्वरको वास्तविक व्यवस्थालाई, परमेश्वरको महानतम आश्चर्य कामलाई चिन्छ। त्यसलाई त्यो प्रभुको दासले वचन दिँदा के मुखबाट शब्द निकाल्थ्यो थाहा छ तपाईँलाई? वाह भन्थ्यो क्या, वाह भनेर। त्यो शब्द त्यत्तिकै मान्छेको मुखबाट निस्किँदैन क्या, बुझ्न? जब मान्छेलाई त्यो स्वाद पर्छ नि तब निस्किने। कति कति कुरा खानेकुरा मिठो गर्छ, याद गर्नुभएको छ? मिठो भयो भन्छ, कति सुन्दर चिज वाह भन्छन् होइन? एकदम चाखलाग्दो कुरा आइस भन्छ कसले, त्यो मुखबाट त्यो त्यसै शब्दहरू निस्किँदैन। त्यो थोत्रे थाहा त आह कसले पनि भन्दैनन्, वाह कसैले पनि भन्दैनन्। जब त्यो वास्तविक शब्दको अर्थ परमेश्वरको भक्तजन सदाहरूले बुझ्छ तब मात्रै त्यो मुखबाट त्यो शब्दहरू वाह भन्ने निस्किन्छन्। मतलब त्यो प्रभुको दासले प्राय वचन पढ्दाखेरि वाह भनेर भन्नुहुन्थ्यो क्या, मतलब त्यो घटमा गएको भन्छ क्या पूर्व भाषामा, पूर्वेली भाषामा घटमा गयो भनेको, घटमा भयो त हृदयलाई नै एकदम टच गरेर आयो भनेको क्या, भित्र हृदयलाई नै छोएर आयो भनेको, बुझ्नुभयो नि त। यस कारण जब पनि हामी भित्री आँखा खोलेर परमेश्वरको महानतम कार्यलाई देख्छौँ नि, हाम्रो जीवनबाट चाहिँ त्यस्तै शब्द, प्रभु तपाईँ कति महान, प्रेज the lord, प्रभु तपाईँको महिमा होस्, त्यस्तो शब्दहरू निस्किबस्छ क्या। नभए भने त इङ्ग्लिस शब्दहरू पनि निस्किन्छ त फेरि, जाँड खाने चिनी खाने पनि निस्किन्छ रिस उठेको बेलामा त फेरि, होइन? जस्तै रिस उठ्दा पनि प्रभु तपाईँको जे विचार छ त्यही पुरा गर्नुहोस्। जति रिस उठ्दा पनि कति संसारमा त प्रेज the lord, प्रभु तपाईँ कति महान कहाँ निस्किन्थ्यो त प्रभु नपाउँदा। हाम्रो त सानोतिर कुरा हुँदा त बाबा कदेखि ज्ञासम्मको शब्दहरू निस्किन्थ्यो, एदेखि जेडसम्मको शब्दहरू निस्किन्थ्यो। उद्धार मुक्ति पाए पश्चात हाम्रो बोलीहरू पनि एकदम मिठास पूर्ण हुनुपर्छन्। हरेक कष्ट आउँदा पनि प्रभु तपाईँको के विचार छ, प्रभु म माथि यो दशा आइपर्यो, मैले आज तपाईँको आराधक उपासक हो, तपाईँको के योजना छ, हामीले यसरी निकालिराख्नु पर्दो रहेछ के, बुझ्नु भएन? अनि मात्रै परमेश्वरको महानतम कार्यलाई पनि देख्न सक्ने रहेछौँ। माथिबाट आउने कुरा चाहिँ एकदम असल कुराहरू मात्रै आउँछन्, ईश्वरीय कुराहरू भन्छन्, दैविक कुराहरू पनि भन्छन् कति ठाउँमा, तर त्योभन्दा अझै राम्रो शब्द चाहिँ ईश्वरीय कुराहरू चाहिँ माथिबाट आउँछन्। जब परमेश्वरको वचन आराधना उपासनामा जानुभन्दा अगाडि जब सुन्छौँ, ईश्वरीय विचार सुन्छौँ, हाम्रो हृदयको आँखाहरू खोलिएको हुनुपर्छ। परमेश्वरको सामर्थ र उहाँको अद्भुत कार्यलाई, अनन्तको प्रेमलाई चिनेको हुनुपर्दछ। तब आराधना उपासनाहरू उम्लेर के गर्दछन्, निस्किन्दछन्। कति विश्वासीहरू आराधना उपासना चढाउँदा किन रुन्छन्? त्यो भिक्स लाएर रुको हो र टाइगर बाम लाएर रुको हो र उनीहरू त्यो भित्र यस्तो हुन्छ उनीहरूलाई, साँच्चै नै प्रभु साँच्चै तपाईँले मलाई समयको अनुकूल नबचाउनु भएको भए आज म कुन दशामा हुन्थेँ, विक्रल विकृति हैन, छ्याल छ्याल्ती मेरो जीवन बिग्रेर गएको हुन्थ्यो। तर तपाईँले मलाई त्यो दशाबाट बचाएर आज एउटा यस्तो मानिस बनाउनु भयो, परमेश्वरको घरमा एउटा आराधक र उपासकको दर्जा दिएर आराधना उपासना चढाउने मानिस बनाउनु भयो। अनि तब मात्रै त्यो आराधना उपासना भित्रबाट उडेल्ने उम्लेर निस्किने रहेछन् के। अब यो लेप्रोसी भनेको कोढ लागेको मान्छेलाई कति दुःखदायी जीवन थियो होला, सबले छिची दूर दूर गर्थ्यो होला। व्यवस्थामा भन्छ कोढ एउटा पापको पनि के हो, चिन्ह हो भन्छ। कोढ लागेको मान्छेले 15 फिट टाढोबाट बाटो छोड्नु पर्थ्यो भन्छन्। सामान्य मान्छेहरूको छेउमा कोढ लागेको मान्छे हिँड्न पाउँथेन, बुझ्नु?
उसले आफैले पहिला परिचय दिनु पर्थ्यो, मुख छोपेर भन्नु पर्थ्यो, कोरी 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 भन्दै हिँड्नु पर्थ्यो। अनि सामान्य एकदम स्वस्थ मान्छेहरू उसको परिचयमा उसको नजदिकमा आउनु चाहन्थ्यो नि भाग्न पर्थ्यो, बुझ्नु त। भने त्यो कोढ कति दुःखदायी जीवन उसको कोढ लागेको मान्छेलाई। अनि बाइबलमा पुरानो नियममा उत्पत्तिदेखि लिएर मलाकीको पुस्तकसम्म हेर्ने हो भने 37वटा अध्यायमा हेर्ने हो भने कोढ 4जना मान्छेलाई लागेको छ पुरानो नियममा, बुझ्नुभयो नि? तर चारैवटाबाट एउटा शिक्षा दिएको छ। किन हामीले पनि आराधना उपासना चढाउनुभन्दा अगाडि चारवटा शिक्षालाई लिएर आराधना अनि उपासना के गर्नुपर्छ, चढाउनु पर्छ। अब हामी 5-7 मिनटमा सेवा बन्द गर्दैछौँ, हामी नाम मात्रै भनिदिन्छौँ। उत्पत्तिदेखि मलाकीको किताब 37वटा अध्यायमा, 39वटा किताबमा 4जना मान्छेलाई कोढको त्यहाँनिर लागेको छ, कोढ लागेको छ। पहिलो नम्बरमा मरियम भन्छ, मोसाको आफ्नै दिदी। किन मरियमलाई कोढ लाग्यो? गनगन गरे। त्यसले मात्रै जानेको छ र, त्यसले मात्रै सक्छ र, के हामी जान्दैनौँ भन्यो। परमेश्वरको क्रोध मरियममाथि खन्यो, हेर्दा हेर्दै कोढ भयो। अनि जब मरियम कोढै कोढले गरियो, भरियो शरीर, एकदम पश्चातापी भयो। किन कोढ लागेपछि त ऊ त समाजबाट वञ्चित हुनु पर्यो। अब सामान्य स्वस्थ मान्छेको एकदम नजदिक हुनु जानु पर्यो, यति साह्रो रुई। त्यति बेला फेरि मोसाले प्रार्थना गर्छ, ऊ जाति हुन्छ। मतलब त्यसको मतलब गनगनको पनि एउटा पापले कोढको पापलाई भित्र्याउने रहेछ भनेर सङ्केत। अब हामी विश्लेषण गर्दैनौँ। दोस्रो को छ? गेहेजी। गेहेजीलाई चाहिँ कोढको पाप किन लाग्यो? लोभ र प्रलोभनले गर्दा उसलाई कोढको पाप लाग्यो। गेहेजीले लोभ गर्यो, नली भनेको कुरा उसले लियो, एलिसाले त्यो नथाप भनेको कुरा उसले थापिदियो, लोभमा फसेर उसलाई कोढ लाग्यो। अन्तमा गएर गेहेजी पनि एकदम पश्चातापी बन्न पर्यो। उसको अन्त कसरी भयो बयानमा त्यति बाइबलमा बखान गरेको छैन, तर ऊ कोढको बिमारी भए, तर ऊ प्रायश्चित चाहिँ बन्यो। अनि तेस्रो को छ? उज्जिया राजा। अब उज्जिया राजालाई चाहिँ किन कोढ लाग्यो त? घमण्डको कोढ। यति साह्रो घमण्डी भए, म राजा हो, यो वेदीमा जान मलाई कसले रोक्छ? जबकि त्यो वेदीमा गएर सेवा गर्ने अधिकार कसलाई मात्रै दिएको थियो? लेवी र पुजारीलाई मात्रै दिएको थियो। तर उसले त्यो वेदीको धुपेर म राजा हो भने घमण्ड गर्यो। यसको मतलब उसलाई कोढ लाग्यो। जीवनकालसम्म कोढको बिमार, ऊ पश्चातापी भएर मर्नु पर्यो। तीनवटा कुराले जीवनमा कोढको पाप निम्त्याउने छ। हाम्रो जीवनमा पनि भौतिक कोढ त नलाग्ला, तर आध्यात्मिक कोढ लाग्न सक्छ। आध्यात्मिक कोढ लागेको मान्छेहरू फेरि गनगनको पापले आध्यात्मिक कोढको रोग लाग्ने रहेछ। यो ख्याल गर्नुहोस्। लोभ र प्रलोभनले पनि आध्यात्मिक कोढको रोग लाग्ने रहेछ, यो ख्याल गर्नुहोस्। यदि हामी घमण्ड गर्यौँ, घमण्ड पनि एउटा के रहेछ? आध्यात्मिक कोढको रोग लाग्ने। म नै हो, म नै हो। त्यो के हो र? सेवाको दौरानमा हामीले एउटाले अर्कोलाई एकदम समान ठान्नुपर्छ, एउटाले अर्कोलाई एउटै प्रेमले हेर्न पर्दछन्, श्रेष्ठ ठान्नु भन्छ बाइबलमा। तर हामीले घमण्ड गर्यौँ, तर घमण्डले पनि बाहिरी कोढ त देख्दैनन्, तर आध्यात्मिक कोढ लाग्यो। यदि यस्ता तीन किसिमको कोढ हाम्रो जीवनमा छ भने, आध्यात्मिक कोढ छ भने हाम्रोबाट आराधना उपासना निस्किनु गाह्रो पर्छ। तर चौथो कोढ जसले परमेश्वरको सामर्थ्यलाई चिनायो, त्यो चाहिँ हो मोसालाई। मोसाले हे परमेश्वर, यो मिश्रको फिरौनले मानेन भने मैले के गर्नु त भन्दा तिमीले आफ्नो कोखामा हात लगाऊ अनि निकाल भन्दा उसले कोखामा हात लगायो, निकाल्यो। निकाल्यो भने त पुरा सेतै कोढ थियो मोसा। तर परमेश्वरले फेरि त्यो लट्ठीले छुनु लगायो, फेरि कोढ जाति भयो। त्यो मोसाले चाहिँ फेरि प्रलोभनको लोभले कोढ लागेको होइनन्, घमण्डले गर्दाखेरि कोढ लागेको होइनन्, गनगन गरेर कोढ लागेको होइनन्। मोसालाई परमेश्वरले आफ्नो सामर्थ्य प्रकटीकरण गर्नको निम्ति कोढ लगाएको थियो। अनि तपाईँले मेरो पनि आराधना उपासना चाहिँ मोसाको जस्तो हुनुपर्छ। प्रभु, म त एउटा अयोग्य मानिस, दुर्बल मानिस, म बार बार चुक्ने मानिस, तपाईँले मेरो निम्ति के क्रुस गर्नु भएन, सबै थोक दिनु भयो क्रुसमा, तपाईँ घायल अवस्थामा जानुभयो। प्रभु, मबाट तपाईँलाई आराधना उपासना चढाउने योग्यको मानिस छैन।
तब हामीले परमेश्वरको सामर्थ्य देख्नेछौँ अनि हाम्रोबाट आराधना उपासनाको के गर्दछ, प्रस्फुटन भएर निस्किन्छन्। अब त्यो कोढी जब प्रभुको दर्शनमा आयो, प्रभु तपाईँ चाहनुभयो भने मलाई शुद्ध पार्नुहुन्छ। कति नम्र हैन, मोसाको जस्तो जीवन पृथ्वी तलमा न मोसा जस्तो कोही नम्र थिए न कोही हुनेवाला छन्। जब भक्तजनहरू उद्धार मुक्ति पाएपछि, प्रभु यीशु मसीहको छोराछोरी भएपछि जब हामी दिनोदिन आफूलाई नम्र तुल्याउँछौँ, प्रभु म त अयोग्य मानिस दुर्बल भनी बस्छौँ नि, प्रभुले आम माफी दिएर हामीलाई आराधना उपासना के गर्नुहुन्छ, उमालेर निकाल्नुहुन्छ भित्रबाट। कारण आउनु सक्थ्यो। अब हामी सक्यौँ मत्ती रचित सुसमाचार 8 अध्यायमा हामीले त्यहाँनिर प्रभुले के भन्नुभयो, जाऊ तिम्रो फल, तिम्रो धन्यवादको फल के गर, चढाऊ। 8 अध्याय तपाईँले पाउनुहुन्छ 4 पद। जाति पनि पार्नुभयो अनि भन्नुभयो अब तिमीले के गर अरे, आफ्नो फल अनुसार धन्यवाद चढाऊ भनेको छ। पढ्नु त।
अनि येशूले उसलाई भन्नुभयो,
यीशुले उहाँलाई भन्नुभयो,
अनि येशूले उसलाई भन्नुभयो, हेर कसैलाई नभन्नु, तर जाऊ आफूलाई पुजारी कहाँ देखाऊ
कसैलाई नभन्नु, जाऊ पुजारी कहाँ त मण्डलीमा देखाऊ।
अनि तिनीहरूका लागि साक्षी हुनलाई मोशाले आज्ञा गरेको भेटी चढाऊ।
हेर्नुहोस् त, हामी पनि आज उद्धार मुक्ति पाए पश्चात मण्डलीमा देखाउन आएका छौँ प्रभुलाई। प्रभु तपाईँले म माथि कति कृपा गर्नुभयो अनि हाम्रो फल, धन्यवादको फल, प्रशंसाको फल हामीले चढाउनु पर्दछ। प्रभु यीशु मसीहले किन त्यो कोढ लागेको मान्छेलाई जाति पारेर मण्डलीमा गएर देखाऊ पुजारी कहाँ भन्नुभयो? किन प्रभु यीशु मसीह त्यो समयसम्म प्रभु यीशु मसीह पनि व्यवस्थाको अधीनमा थिए। प्रभु यीशु मसीहको समयसम्म चाहिँ व्यवस्था थियो। अनि प्रभु यीशु मसीह जब मारिनु भयो, गाडिनु भयो, जी उठ्नु भयो, तब चाहिँ अनुग्रहको समय व्यवस्था खारेज भयो। यस कारणले गर्दा प्रभुले आफू बाँचुन्जेल पनि कुनै रीतिलाई उल्लङ्घन गर्नु भएन। हेर्नु त कति महानतम योजना तपाईँले मेरो खातिर त्यो मानिसलाई पनि आफू बाँचुन्जेल व्यवस्था नै पुरा गर। अनि प्रभु यीशु मसीहको मृत्यु, त्यही कारण भन्छ रोमीको किताब हामी पढिहाल्छौँ अनि सकिन्छौँ, 10 अध्यायको 4 पद, ख्रीष्ट यीशु नै व्यवस्थाको अन्त हो। जब प्रभु यीशु मसीह गाडिनु भयो, मारिनु भयो, जी उठ्नु भयो, व्यवस्था खारेज भयो अनि ख्रीष्ट नै सब थोक व्यवस्था अनुग्रहको व्यवस्था बनिदिनु भयो। पढ्नु त,
किनकि विश्वास गर्ने हरेक जनका लागि
किनकि विश्वास गर्ने हरेक जनको निम्ति धार्मिकताको निम्ति
धार्मिकताका निम्ति ख्रीष्ट व्यवस्थाका अन्त हुनुहुन्छ।
ख्रीष्ट यीशु नै व्यवस्थाको अन्त। ख्रीष्ट यीशुको मृत्यु, मारा जडाई गाडा जी उठाएको बाद व्यवस्थाको अन्त, अनुग्रहको समय के गर्यो, सुरु भएछ। प्रभुले हामीलाई सहायता गरेका हुन्। जसरी प्रभुले आज्ञा गर्नुभयो कोढीलाई, जाऊ पुजारी कहाँ देखा पर, अर्थात् मण्डलीमा जाऊ, तिम्रो सुहाउँदो फल परमेश्वरलाई देऊ। आज तपाईँ म पनि आराधना उपासना चढाउन आएका छौँ। प्रभुले गरून् ती अज्ञात मान्छेले लेखेको जस्तो म बाँचुन्जेल म त्यो क्रुसको प्रेमलाई कहिले बिर्सन्न, म यो संसारमा रहुन्जेल उहाँले सहनु भएको त्यो घायल दृश्यलाई म कहिले बिर्सन्न। उहाँले बगाउनु भएको त्यो रगतमा मेरो आमाको गर्भैदेखिको पाप र जवानी जीवनसम्म मैले गएका कति कुकृत्य पापहरूको ओढाइलेका हुन्। भजन सङ्ग्रह 146 2 पद पढिकन हामी सेवालाई बन्द गर्नेछौँ। 146 को 2 पद हामी मण्डली मिलिकन पढौँ, अझ राम्रो हुनेछ सबले एकसाथ, किनकि यो एकदम गहन विषय, एकदम गम्भीर विषय, यो मानिसको अनुभव तपाईँले मेरो निम्ति पनि खाँचो छ अन्तिम दिनमा। ल हामी पढौँ। While I live, will I praise the Lord, I will sing praises unto my God while I have any being. प्रभुले यस वचनमा तपाईँले मलाई सहायता दिएका हुन्।